हेलो गाइज, आजदेखि हामी STLC पढ्छौँ है, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल है। यो च्याप्टर 6 हो। यो च्याप्टरबाट 5 मार्क्समा आउँछ, तिमीलाई थाहा भएकै कुरा हो। एउटा MCQ 100% आउँछ है। 5 मार्क्सको के आउँछ भनेपछि 5 मार्क्सको एउटा क्वेसन आउँछ अनि त्यहाँबाट 1 मार्क्सको MCQ यहाँबाट आउँछ। यसको मतलब 6 मार्क्स टोटल आउँछ है। यहाँबाट मैले जे जे भन्छु त्यो त्यो मात्रै पढ्नु होला। अनि मैले यसको गएर मानौ यो फोटो खिचेर मैले उतातिर ग्रुपमा हालिदिन्छु, ग्रुपमा जानु होला। ओके है, तपाईँलाई थाहै होला वाट्सएपमा 100 रुपियाँ तिर्ने अनि गएर एड हुने। ओके, किनकि हामी इक्जामसम्म त्यहाँ फोकस गर्छौँ, त्यहाँ तपाईँले सोधेका क्वेसनहरूको एन्सर त्यहाँ पनि दिन्छु म 100%। त्यता गएर जोइन हुन सजिलो हुन्छ तिमीलाई है। यो यसको मैले खिचेर पनि त्यतातिर हालिदिइहाल्छु। Let's start है। STLC को explain the process of STLC भन्यो अरे मानौ, explain the process of STLC अथवा STLC को बारेमा लेख, STLC को लाइफ साइकल के हो भनेर सोध्यो भने, अथवा STLC भनेको अलरेडी लाइफ साइकल हो यो भनेर सोध्यो भने के गर्ने भन्ने कुराहरू म तपाईँलाई लेखाइदिन्छु है। कसरी गर्ने त यता हेर्नुहोस् है त, म तपाईँलाई भन्छु नै। STLC भनेको एक्ज्याक्टली भनेको प्रोसेस हो एउटा, use by software developer and project manager. एउटा सफ्टवेयर डेभलपरले अथवा प्रोजेक्ट म्यानेजरले चाहिँ एउटा सफ्टवेयर बनाउने बेला के के तरिका अपनाउँछ, कसरी एउटा प्रोसेस अपनाउँछ, कस्तो प्रोसेस अपनाउँछ, सफ्टवेयर बनाउने बेला एउटा सफ्टवेयर डेभलपरले कस्तो प्रोसेस अपनाउँछ त भन्ने कुरा चाहिँ हो है। सफ्टवेयर बनाउन कसरी बनाउन सकिन्छ भन्ने सोच्नु न, हामीले एउटा सफ्टवेयर कसरी बनाउन सक्छौँ है त। सफ्टवेयर बनाउने बेला अब पहिला हामीले डिजाइन गर्नुपर्छ, डेभलप गर्नुपर्छ, टेस्ट गर्नुपर्छ। डिप्लोय भनेको तिमीले लास्टमा चाहिँ बनाइसकेपछि गएर रिलिज गरिदिने, एप्लिकेसनहरू बनाइसक्यो मानौ, त्यसलाई गएर प्ले स्टोरमा हालिदिने भनेको डिप्लोय भनौँ न है, रिलिज गरिदिने है। तिनीहरू के के गर्ने, एउटा सफ्टवेयर डेभलपरले चाहिँ के के प्रोसेस अपनाउँछ, डिजाइन गर्छ, डेभलप गर्छ, टेस्ट गर्छ, डिप्लोय गर्छ भनेर लेखिदिने। यसरी डेफिनेसन लेखिदिए पनि हुन्छ। तर एउटा कुरा नभुल्नु होला कहिले पनि नै, यो ड्रइङ बनाउन नभुल्नु होला, यो फिगर बनाउन नभुल्नु होला। यो फिगर त बनाउनै पर्छ, तपाईँले अरू जे हान्नुहोस्, फिगर त तपाईँले बनाउनै पर्छ। तलतिर तपाईँले यसलाई एक्सप्लेनेसनमा जे हानिदिनुहोस्, जे हानिदिनुहोस् मतलब भएन, तर फिगर चाहिँ तपाईँले बनाउनै पर्छ। अब फिगर बनाउने बेला के सोच्नुहोस् त, एउटा सफ्टवेयर बनाउने बेला हामीले के गर्छौँ, सुरुमा हामीले प्लान बनाउँछौँ। हामीले एउटा सफ्टवेयर बनाउनु लागि मानौँ, प्लान त बनाउनु पर्यो, यस्तो सफ्टवेयर बनाउनु लाग्छौँ, यो बनाउनु लाग्छौँ, त्यो बनाउनु लाग्छौँ भनेर प्लान बनाउनु पर्यो होइन। एउटा सफ्टवेयर डेभलपरले प्लान बनाउनु पर्यो, यस्तो बनाउनु लाग्छु भनेर। अब एनालाइसिस गर्नु पर्यो, हामीलाई के के चाहिन्छ, कस्तो कस्तो चाहिन्छ, कहाँबाट लिएर आउने, के गर्ने भनेर एनालाइसिस गर्नु पर्यो। कतिजना डेभलपर चाहियो, के गर्नु पर्यो भनेर एनालाइसिस गर्नु पर्यो। एनालाइसिस भइहाल्यो। प्लानिङ त तपाईँले प्लान बनाउनु पर्यो, कुन कुन बनाउन, कुन सफ्टवेयर बनाउन लाग्छौँ, कस्तो खालको आइडिया छ हामीसँग भनेर एनालाइसिस गर्नु पर्यो। अब एनालाइसिस त गर्नु पर्यो, के के चाहिन्छ, कस्तो चाहिन्छ भनेर। अब एनालाइसिस सबै कुराहरूमा रिक्वायरमेन्ट यताउता पत्ता लगाइसक्यो, हामीलाई के के चाहिन्छ भनेर हामीले गेस गरिसक्यौँ। अब हामीले डिजाइन गर्न थाल्नु पर्यो होइन। तपाईँले HTML CSS use गरेर डिजाइन गर्नुहुन्छ अथवा क्यानभा युज गरेर डिजाइन गर्नुहुन्छ, एउटा डिजाइन गर्नुभयो होइन। डिजाइन गरेर त डिजाइन त गर्नु पर्यो। अब डिजाइन गरिसकेपछि तपाईँको बन्यो, डिजाइन देख्ने बेला त राम्रो बन्यो। अब त्यसपछि डिजाइन गर्नुभयो, अब त्यसपछि कोडिङ गर्नु पर्यो, कोडमा अपनाउनु पर्यो, कोड गर्नु पर्यो, किनकि हामीलाई चाहिँ एउटा एप्लिकेसन सफ्टवेयर बनाउनु छ होइन। के भने प्लान गर्नु पर्यो, सुरुमा एनालाइसिस गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, अनि डेभलपमेन्ट अथवा कोडिङ गर्नु पर्यो र कोड गर्नु पर्यो। कोड गरिसक्यौँ, हामीले कोड गरिसक्यौँ, एउटा डेभलपरले कोड गरिसक्यो भने त्यसलाई टेस्ट त गर्नु पर्यो कस्तो बन्यो भनेर। टेस्ट गर्यो, टेस्ट गरिसकेपछि अब त्यसलाई गएर टेस्ट पनि सबै सकिसकेपछि हामीले डिप्लोइमेन्ट अथवा इम्प्लिमेन्टेसन गर्नु पर्यो। इम्प्लिमेन्टेसन अथवा डिप्लोइमेन्ट भनेको अब रिलिज गर्नु पर्यो। अब रिलिज गरिसकेपछि पनि तपाईँलाई थाहा भएकै होला, रिलिज गरिसकेपछि छिनछिनमा अपडेट गर्नुपर्छ, केही बिग्रेछ कि केही आयो भनेपछि त्यसलाई मिलाउनु पर्छ है, त्यसलाई मिलाउनु पर्छ। त्यसलाई चाहिँ के गर्ने, त्यो भनेको मेन्टेनेन्स गरिरहने। छिनछिनमा तपाईँको पनि बाइक किनिसक्नुभयो भनेपछि त यो बाइक किनिसक्नु पऱ्यो, बाइक किनिसक्नुभयो भने चाहिँ मेन्टेन त गरिरहनु पऱ्यो नि त। तपाईँको कहिलेकाहीँ सर्भिसिङ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो। अब आफै सोच्नुहोस् त, अब तपाईँलाई म भनिदिन्छु, पी सुरुको अक्षर याद गर्नुहोस्, पी याद गर्नुभयो, अनि यसको सुरुको अक्षर याद गर्नुहोस्, ए याद गर्नुभयो, से यसको पिएडी भयो, यसको अब डिडी डबल भयो, डिडी याद गरे पनि हुन्छ, सी डिडी याद गर्नुहोस्, अनि टी गर्नुभयो, I अथवा डी आई गरौँ न, आई गरौँ है, TIM time team, PADD TIM, PADD TIM। पीबाट planning, एबाट analysis, डीबाट design, D पछि डेभलपमेन्ट, आईबाट टीबाट टेस्टिङ, आईबाट इम्प्लिमेन्टेसन अथवा एमबाट मेन्टेनेन्स भयो होइन त। अब यसरी हातमा लगाएर यसरी लगाएर जानु ल के छ PADD है, त्यसपछि TIM है, पीबाट प्लानिङ होइन, PADD हो यो है, पीबाट प्लानिङ, एबाट एनालाइसिस, डीबाट डिजाइन, डीबाट डेभलपमेन्ट अथवा डेभलपमेन्ट, टीबाट टेस्टिङ, आईबाट इम्प्लिमेन्टेसन, एमबाट मेन्टेनेन्स भयो त। PADDITIM team, PAD part team, part team, part team, part team, ए जे हट। अब हेर केटा, अब प्लानिङ गरौँ है। अब हामीले प्लानिङको बारेमा लेख्नु पऱ्यो है। अब डेफिनेसन त अब यहाँ तपाईँले ड्रइङ बनाएपछि एक एकको बारेमा लेख्ने, यसको बारेमा, यसको बारेमा, यसको बारेमा, यसको बारेमा, यसको बारेमा, यसको बारेमा, यसको बारेमा लेख्ने। ओके बोइजहरू, अब प्लानिङ गर्नु पऱ्यो। प्लानिङमा के to identify the scope and purpose of system, कस्तो बनाउनु लाग्छौँ, के बनाउनु लाग्छौँ भनेर त प्लान बनाउनु पऱ्यो। अब टास्क कस्तो कस्तो चिजहरू गराउनु पऱ्यो, प्रोजेक्ट गोल डिफाइन गर्नु पऱ्यो, कन्डक्ट फिजिबिलिटी स्टडीहरू, हामीलाई यो बनाउनु हुन्छ कि हुँदैन, यो बनायो भने के केहरू अब्सटेकलहरू आउँछ, कस्तो हुन्छ है, हामीलाई पैसा पुग्छ कि पुग्दैन, के गर्नु पऱ्यो भने ग्यादर इनिसियल रिक्वायरमेन्ट, के के चाहिन्छ त्यो चाहिँ ग्यादर गर्नु पऱ्यो होइन, लिएर आउनु पऱ्यो। क्रिएट अ प्रोजेक्ट प्लान, प्रोजेक्टको प्लान बनाउनु पऱ्यो, यस्तो खालको बनाउनु लाग्छ भनेर बुझ्नुभयो ब्रोज। अब सिस्टम एनालाइसिस गर्नु पऱ्यो। यस एनालाइसिस र लगभग त्यो चाहिँ सेम नै हो। प्लान बनाइसकेपछि एनालाइसिस गर्ने, to understand the business need and identify system requirement. Business तिनीहरूले कस्तो चाहन्छन् त, एउटा सफ्टवेयर बनाउने मान्छेले मानव सफ्टवेयर बनाउन भनेर मैले भनेँ भनेपछि मैले के के चाहन्छु त, एउटा ग्राहकले के के चाहिन्छ त, त्यो निड केसको त्यसको अन्य निड अनुसार बुझ्नु पऱ्यो, त्यसलाई आइडेन्टिफाई गर्नु पऱ्यो, अनि त्यसको रिक्वायरमेन्ट अनुसार फुलफिल गर्नु पऱ्यो है। टास्क के के चाहिन्छ त, ग्यादर डिटेल रिक्वायरमेन्ट डिटेल चाहिँ ग्यादर गर्नु पऱ्यो। एनालाइसिस करेन्ट सिस्टम, वर्क फ्लोहरू, create data flow diagram, flow डायग्रामहरू कस्तो, यसपछि के गर्ने, मानव लगइन गरिसकेपछि मानव के गर्ने, होम पेजमा पुगाउने कि होम पेजमा गइसकेपछि के गर्ने भन्ने कुराहरू यसरी फ्लो डायग्रामहरू बनाउने। अनि डेभलप अ सिस्टम स्पेसिफिकेसनहरू डेभलप गर्ने। अब हेर्नुहोस्, अब डिजाइन गर्नु पऱ्यो, हामीले डिजाइन त गर्नु पऱ्यो। To create a detail design for the सिस्टमको लागि डिजाइन गरेर राख्नु पऱ्यो है, एनालाइसिस गर्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो। अब टास्क के छ, design system architecture, create user interface, specific hardware and software requirement. तपाईँ डिजाइन गर्नु पऱ्यो होइन, आर्किटेक्चर यस्तो बनाउन लाग्छ भनेर डिजाइन गर्नु पऱ्यो। अनि क्रिएट युजर इन्टरफेस, मान्छेलाई कस्तो खालको सजिलो हुन्छ युज गर्न भनेर चाहिँ त्यो बुझ्नु पऱ्यो, क्रिएट गर्नु पऱ्यो। अनि specific hardware and software requirement, hardware र सफ्टवेयर रिक्वायरमेन्टको अनुसार त्यसले काम गर्नु पऱ्यो। अब हेर्नुहोस्, कोडिङ गर्नु पऱ्यो। अब कोड गर्नु पऱ्यो, सिधै भन्नु पर्दा है, कोड गर्नु पऱ्यो। To build the actual based on the design specification. अब हामीले डिजाइन गऱ्यौँ, यो गऱ्यौँ भनेपछि अब डाइरेक्टली हामीले कोडमा जानु पऱ्यो, कोड लेख्नु पऱ्यो, राइट कोड। डेभलप डाटाबेसहरू चाहिँ अब कुनै डाटाहरू डाटाबेसमा हाल्नु छ भने डाटाबेसमा हाल्नु पऱ्यो। क्रिएट सिस्टम इन्टरफेस है। अब हेर्नुहोस्, अब त्यसपछि हामीलाई थाहा भएको होला, त्यसपछि टेस्टिङ गर्नु पर्यो है। अब टेस्टिङ गर्नलाई to ensure the system function, अब बनाइसकेपछि त कोड गरिसकेपछि त टेस्ट गर्नु पर्यो, त्यो कोड चल्यो कि चलेन भनेर। त्यसैले to ensure the system function, function गर्यो कि गरेन, काम गर्यो कि गरेन, कुनै बटन बनाएको छ भने बटनले काम गर्यो कि गरेन, अनि रिक्वायरमेन्ट मिट गर्यो कि गरेन भनेर है। Task test plan, perform unit testing, integration testing, system testing, user acceptance testing. Okay, अझै रटेर जाने है गाइस, जे पाइ त्यही त गर्नु भएन नि है। यसै गरे पनि हुन्छ, तर मजाले प्याराग्राफमा लेख्दै पनि हुन्छ है, तिमीलाई आउँदैन भने प्याराग्राफमा लेखिदिनु, तर यिनी पोइन्टहरू चाहिँ लेख्नु पऱ्यो। ओके, अब हेर्नुहोस् है, इम्प्लिमेन्टेसन गर्ने। अब इम्प्लिमेन्ट गर्ने सिधै गएर अब प्ले स्टोरमा हालिदिने भन्ने सोचौँ है। To deploy the system to the production environment, प्रोडक्सनमा अब सिधै गएर प्रोडक्सनमा मान्छेले युज गर्न सकुन् है। अब install hardware and software, software र हार्डवेयर इन्स्टल गर्न सक्नु। माइग्रेट डाटा, ट्रेन युजर, युजरलाई ट्रेन गर्नु पऱ्यो, कस्तो कसरी युज गर्ने, कसरी चलाउने भनेर एउटा भिडियो बनाएर अथवा जे गरेर भए पनि। पर्फर्म सिस्टम कट ओभर। अब मेन्टेनेन्स गर्नु पऱ्यो, कुनै चिज अब भोलि गएर बग आयो, बिग्रियो, केही भयो भनेपछि त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो होइन, मेन्टेन गरिरहनु पऱ्यो। कता गएर कुनै बटन चलेन अरे, कुनै काम गरेन अरे, कुनै तपाईँको डाटा हराइदियो अरे भनेर चाहिँ अब त्यहाँ त मेन्टेन गरिरहनु पऱ्यो नि त। To ensure the system operate effectively each and each update as needed, update गरिरहनु पऱ्यो छिनछिनमा केही आयो भने है। अनि मोनिटर सिस्टम पर्फर्मेन्स, फिक्स बगहरू फिक्स गर्नु पऱ्यो, make enhancement and provide user support. Okay guys, अब ठिक छ, यति नै लेख्नु ल, योभन्दा बढी लेख्नु पर्दैन। तिमीहरूलाई बेस्ट अफ लक र सब्सक्राइब पनि गरेर राख है केटा, तट फटाहरू सब्सक्राइब गर्दैनौ।